Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. परमेश्वरलाई धेरै धन्यवाद। अनि फेरि पनि तपाईँहरूको समक्षमा परमेश्वरको जिउँदो वचनलाई लिएर म आउन पाएको छु र तपाईँहरूलाई केही परमेश्वरको अद्भुत र चमत्कारी शक्तिशाली वचनलाई प्रस्तुत गर्नको लागि म तयार भएको छु। प्रिय, यो घडी यो समयमा तपाईँहरूको समक्षमा म त्यतिकै आएको छुइनँ, तर परमेश्वरको जिउँदो वचनलाई लिएर आएको छु। र यो वचन चाहिँ साधारण छैन, शक्तिशाली वचन छ र यो वचनले चाहिँ मानिस जाति बदलिनेछ। हालेलुया। किनभनेदेखि परमेश्वरको वचनले मात्र मानस जाति बदलिन्छ। धेरै मानिसहरू बदलिनुको लागि आफूले बलबुत्ता दिमाग लगाइराखेको हुन्छ, विभिन्न प्रकारका आइडियाहरू लगाइराखेको हुन्छन्, तर वास्तवमा बदलिन सकेका चाहिँ हुँदैन। तर हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले बदल्न सक्नुहुन्छ। हालेलुया। आजको विशेष गरेर वचन बदल्न सक्ने परमेश्वरको वचन, बदल्न सक्ने परमेश्वरको वचन तपाईँहरूको समक्षमा लिएर आएको छु र तपाईँहरूले विश्वास गर्नुहोस्। हालेलुया। अनि यो वचनमा तपाईँहरूलाई म स्वागत गर्दछु। अनि यो वचन जब जब तपाईँले सुन्नुहुन्छ र तपाईँहरू बदलिनुहुनेछ। हालेलुया। किनभने प्रभु परमेश्वरले तपाईँ र हामीलाई बदल्ने शक्तिले भर्नुभएको छ, बदल्न सक्ने ताकतले भर्नुभएको छ। त्यही भएर तपाईँ र हामी बदलिनुको लागि कुनै भारी बातको कुरो छैन। हामी साधारण तरिकाले परमेश्वरको अनुग्रहमा हामी बदल्न सक्छौँ। हालेलुया। बदलिनुको लागि धेरै मानिसहरूले कोसिस गरिराखेका छन्। ब्याड ह्याबिटहरू प्रायःजसो मानिसहरूको बाल्यकालदेखि नै त्यो ह्याबिट लागेर आएको छ। तर त्यो षड्यन्त्र त्यो व्यक्तिको गल्ती होइन, त्यो चाहिँ दुष्ट षड्यन्त्रको एउटा कर्तव्य भएको कारणले गर्दा मानिस कति नै म राम्रो गर्छु र राम्रो हुन्छु भन्ने सोच विचार गर्दा गर्दै पनि राम्रो हुन सकिराखेको हुँदैन अनि सफल हुन सकिराखेको हुँदैन। तर वास्तवमा के हुन्छ भन्दाखेरि सोच्दा सोच्दै गर्दा गर्दै पनि मानिसहरू यति साह्रो अवस्था भयानक, यति साह्रो दुर्घटनामा फस्न जान्छन् कि सुसाइड गर्ने अवस्थासम्म परिराखेको हुन्छन्। हालेलुया। तर तपाईँ र हामीलाई परमेश्वरको अनुग्रहमा जब जब हामी रहन्छौँ, जब जब उहाँको समक्षमा हामी आउँछौँ भने तपाईँ र हामीले सुसाइड गर्नुपर्ने अवस्था आउँदैन। आफू बदलिने कोसिस गर्छौँ, तर परमेश्वरबाट कुनै प्रकारको सहायता हामी लिँदैनौँ भनेदेखि फेरि दुर्घटनामा फस्न बाध्यता परेको हुन्छ। धेरै मानिसहरू सफलता नभएको कारणले दुर्घटनामा परिराखेका हुन्छन्। आफ्नो ज्यान, अमूल्य जीवनलाई एउटा सानो डोरीमा झुन्ड्याएर नाश गरिराखेका हुन्छन्। त्यो बदलिन नसकेको कारणले गर्दा, आर्थिक बदलाव नभएको कारणले गर्दा, आत्मिक बदलाव नभएको कारणले गर्दाखेरि हरेक मानिसहरू टेन्सनमा परिराखेको हुन्छ। तर वास्तवमा तपाईँ र हामीले पाएको यो सुन्दर अनि अति महत्त्वपूर्ण स्रोत चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई त्यस्तो अवस्थाबाट बचाउनुहुन्छ र त्यो अवस्थाबाट तपाईँ हामी बचिकन परमप्रभु परमेश्वरमा उद्धार र मुक्ति मात्र नभएर तपाईँ हामी विजय हुन सक्छौँ। हालेलुया। धन्यवाद छ परमेश्वरलाई। अनि तपाईँहरूको समक्षमा बदल्न सक्ने शक्ति लिएर आएको छु। विशेष गरेर मर्कुस 16:16 वचनलाई तपाईँले हेर्नु भने विश्वास गर्नेले उद्धार पाउनेछ, विश्वास गर्नेले बदलिन सक्नेछ। किनभने विश्वास गर्नेले शान्ति र आनन्द पाउन सक्नेछ। विश्वास गर्नेले बदल्न सक्ने शक्ति प्राप्त गर्नेछ। हालेलुया। उहाँको वचनबाट नै हामी बदलिन सक्छौँ। उहाँको सामर्थ्य अभिषेकद्वारा नै हामी बदलिन सक्छौँ। हामी बदलिन सक्छौँ साधारण तरिकाले। तर हाम्रो विशेष गरेर मर्कुस 16:16 क अनुसार चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया। यदि तपाईँ र हामीले विश्वास गर्छौँ भने तपाईँ र हामी 100% बदलिन सक्छौँ र बदलिकन तपाईँ र हाम्रो जीवनमा कुनै सोच र विचार गरेको डेभलप पनि हामीले गर्न सक्छौँ। आत्मिक डेभलप गर्न सक्छौँ, आर्थिक डेभलप गर्न सक्छौँ, विभिन्न प्रकारको डेभलपहरू हामी गर्न सक्छौँ। तर उनै परमप्रभु परमेश्वरको अनुग्रहकारी र दिव्य वचनको माध्यमद्वारा। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि हेर्नुहोस्, मर्कूस 16:16, 17, 18 पद अनुसारको वचनलाई लिएर तपाईँहरूको समक्षमा म आएको छु। यति मात्र नभएर अर्को वचनहरू पनि तपाईँलाई म भन्न चाहन्छु। विशेष गरेर शक्तिशाली वचन दिन लागिराखेको छु। हालेलुया। यो शक्तिशाली वचन साधारण छैन। मर्कूस 16:17 पद अनुसार विश्वास गर्नेले चिन्ह र चमत्कारको काम गर्नेछन्। चिन्ह र चमत्कारको गर्नुको महत्त्वपूर्ण चाहिँ किनभने तपाईँ र हामी बदल्यौँ भने मात्र चिन्ह र चमत्कारको कामहरू गर्न सक्छ। स्पिरिचुअली बदलाव, विशेष गरेर हाम्रो आत्मिकी बदलावको कारणले गर्दा तपाईँ र हामीले चिन्ह र चमत्कारको कामहरू गर्न सक्छौँ। चिन्ह र चमत्कारको कामहरू गरिकन तपाईँ हामी त बदलिन्छौँ, तर त्यो परमेश्वरको वचन सुन्ने अनि त्यो चिन्ह र चमत्कारको कामहरू हेर्ने व्यक्ति पनि बदलिन सक्छ। त्यो बदल्ने शक्ति चाहिँ हाम्रो परमप्रभु परमेश्वरको जिउँदो वचनमा छ। हालेलुया। त वचन चाहिँ को हुनुहुन्छ त? वचन चाहिँ को हो भन्ने कुरो तपाईँले यदि जान्न चाहनुहुन्छ भने यूहन्ना 1:1 तपाईँले हेर्नुहोस्, वचन चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वर चाहिँ वचन हुनुहुन्छ अनि परमेश्वर वचन हुनुहुन्छ र वचन चाहिँ परमेश्वर हुनुहुन्छ। आज हामीले जति पनि बोलेको वचनहरूलाई चाहिँ हामीले मनन गर्छौँ भने तपाईँ र हामीले परमेश्वरलाई एक्सेप्ट गरेका हुन्छौँ। परमेश्वरको वचन हाम्रो हृदयमा रहन्छ भनेदेखि हामीले परमेश्वरलाई वचनको माध्यमद्वारा हाम्रो हृदयमा राख्छौँ। हाम्रो सृष्टिकर्ता परमेश्वर, दया अनुग्रहकारी परमेश्वर, उहाँमा के असम्भव छ र? हर कुरो सम्भव छ र सफलता छ, विजय उहाँमा छ। तर तपाईँ र हामीले उहाँको पवित्र वचनलाई चाहिँ हामीले पक्रेको हुनु पर्यो। अनि पवित्र वचनलाई चाहिँ हामीले पक्रेर अनि उहाँको वचन मुताबिक तपाईँ र हामीले चल्न सक्नु पर्यो। यदि वचन मुताबिक तपाईँ र हामी चल्छौँ भनेदेखि चाहिँ तपाईँ हामी परमेश्वरको अनुग्रहमा बदलिन सक्छौँ। उहाँको अनुग्रहद्वारा नै सम्भव छ। हालेलुया। हाम्रो यस्तो अवस्था आउन सक्दैन, दुर्घटनामा फस्ने अवस्था कहिले पनि आउँदैन र दुर्घटनाबाट बचाउने चाहिँ हाम्रो परमेश्वरको वचन हो। हालेलुया। त्यही भएर चिन्ह र चमत्कारको काम पवित्र आत्माको अभिषेकको माध्यमद्वारा, तपाईँ र हाम्रो बोलाइद्वारा, तपाईँ र हाम्रो हेराइद्वारा, तपाईँ र हाम्रो छुवाइद्वारा पवित्र आत्माले काम गर्नुहुनेछ। हालेलुया। धेरै वक्ताहरूले यस्तो चमत्कारी काम गरेको तपाईँले देख्नु भएको छ। तपाईँले हेर्नुभयो भने क्याथरिन कुलकर्णीको सेवकाई तपाईँले हेर्नुभयो भनेदेखि ऊ हिँड्दाखेरि छेउछाउमा भएका मान्छेहरू बेहोस भएर ढल्थे। पवित्र आत्माको अभिषेक चाहिँ उसको जीवनबाट यति ज्यादा बग्थ्यो कि, यति ज्यादा बग्थ्यो कि ताकि उसको छेउछाउमा भएका कुनै व्यक्तिहरू छेउछाउमा भएर हिँड्दैछ भने त्यो व्यक्ति नै अभिषेक भएर ढल्थ्यो। त्यति मात्र कहाँ हो र, क्याथरिन कुलकर्णी हिँडेको बाटोमा गाडीहरू पनि लडबडाउँथ्यो, गाडीहरू पल्टिने अवस्था हुन्थ्यो। त्यति साह्रो अभिषेकलाई लिएर क्याथरिन कुलकर्णीले जो परमेश्वरको महिमा र चिन्ह र चमत्कारको कामहरू गरेको थियो। हालेलुया। आज त्यो तपाईँ र हाम्रो माध्यम बिचमा पनि सम्भव छ। तर तपाईँ र हामीले चाहिँ त्यो कुरो के हो भन्ने कुरो, त्यो अमूल्य चिजलाई पक्रिन जान्नु पर्यो। अमूल्य चिज, किनभने तपाईँले संसारमा भएको एउटा मोती पाउनुभयो भने, अर्थात् त्यो मोती भनेको एउटा धेरै कोस्टली कुरो भइगयो, तपाईँले सुनै पाउनुभयो भने पनि त्यो सुनलाई तपाईँले जगेर्ना गरेर राख्नुहुन्छ, त्यो सुनलाई तपाईँले सम्हालेर राख्नुहुन्छ अनि भित्र राख्नुहुन्छ लुकाएर। तर धेरै सुन छ भनेदेखि त्यो सुन सम्पत्तिले तपाईँलाई धेरै टेन्सन बनाएको हुन्छ। तपाईँले त्यस सुनको माध्यमद्वारा नै तपाईँ बिमारी अवस्थामा फस्न सक्नुहुन्छ। हालेलुया। तर हाम्रो जिउँदो परमेश्वरको दिव्य वचन यो हाम्रो हृदयमा रहन्छ भनेदेखि चाहिँ दिव्य वचनको माध्यमद्वारा चाहिँ तपाईँ र हाम्रो जीवनमा शान्ति र आनन्दले परिपूर्णता हुन्छौँ। शान्ति, आनन्द, उद्धार र मुक्तिले परिपूर्णता, स्वस्थ जीवन तपाईँ र हामीले प्राप्त गर्न सक्छौँ। र स्वस्थ आत्मा, तपाईँ र हाम्रो शरीर स्वस्थ छ, हाम्रो अर्ग्यान स्वस्थ छ, हाम्रो दिमाग स्वस्थ छ, हाम्रो सारा ज्ञानेन्द्रियहरू स्वस्थ छ भनेदेखि हामी परमेश्वरलाई महिमा गर्न सक्छौँ, प्रशंसा गर्न सक्छौँ, आराधना गर्न सक्छौँ। आराधना र प्रशंसा महिमा चाहिँ हामी स्वास्थ्य जीवन भइकन मात्र हामी गर्छौँ। बिमारी भइकन तपाईँ र हामीले सेवकाई गर्न सक्दैनौँ। तपाईँ र हामीले परमेश्वरको चमत्कारीको काम गर्न सक्दैनौँ। तपाईँ र हामीले बिमारी भयौँ भने तपाईँ र हामीले एक दोस्रोलाई कसरी चङ्गाई छुटकाराको कार्यहरू गर्न सक्छौँ। तर पहिलो कुरो चाहिँ तपाईँ र हामी नै स्वास्थ्य जीवन हुनुपर्छ र स्वास्थ्य आत्मा, स्वास्थ्य एभ्रिथिङ स्वास्थ्य भएको हुनु पर्यो। तब मात्र तपाईँले एउटा दोस्रोलाई पवित्र आत्माको अभिषेकको बाहुद्वारा तपाईँले छुटकाराको घोषणा गर्न सक्नुहुन्छ। हालेलुया। त्यही भएर प्रिय साथी हो, आज तपाईँहरूको समक्षमा केही परमेश्वरको जिउँदो वचनहरूलाई लिएर आएको छु। यो वचन साधारण छैन। यो वचनद्वारा तपाईँ जिउनुहुनेछ। यो वचनद्वारा तपाईँ जिउँदो हुनुहुनेछ। यो वचनद्वारा तपाईँ शक्तिशाली हुनुहुनेछ। यो वचन तपाईँले पक्रेर राख्नुभयो भने हालेलुया, हालेलुया। चिन्ह र चमत्कार त्यतिकै हुँदैन। क्याथरिन कुलकर्णीको जीवनमा तपाईँले हेर्नुहोस्, यति साह्रो चमत्कारी काम उसको जीवनमा भएको। त्यति मात्र कहाँ हो र, धेरै आजभोलि त्यस्ता सेवकहरू जन्मिएका छन्। तपाईँले ब्यान्निहिम, पास्टर ब्यान्निहिमको सेवकाईलाई पनि हेर्नुभयो भनेदेखि उसको जीवनमा पनि पवित्र आत्माको अभिषेकको नदी बगिराखेको हुन्छ। आज तपाईँ र हाम्रो जीवनबाट किन बग्दैन? तपाईँ र हाम्रो कार्यहरूबाट किन बग्दैन? तपाईँ र हामीले गरेको सेवकाई चाहिँ पवित्र आत्माको सेवकाई हुनुपर्छ। हरेक व्यक्तिहरूले भन्ने गर्छन् कि मेरो सेवकाई, मेरो सेवकाई, मेरो चर्चको सेवकाई, मेरो चर्चको सेवकाई। त्यही भएर चाहिँ मेरो सेवकाई भनेको कारणले गर्दाखेरि पवित्र आत्माले काम गर्नुभएको हुँदैन। हामी र तपाईँ त सेवक हौ, पवित्र आत्माको काम गर्ने सेवक हौँ, पवित्र आत्माको कामको लागि समर्पित हुन्छौँ। तर मेरो सेवकाई भन्छौँ अनि आफ्नो सेवकाई हामीले गर्छौँ भनेदेखि हाम्रो सेवकाईमा पवित्र आत्माले काम गर्नुहुन्न। पवित्र आत्माले उहाँको सेवकाईमा काम गर्नुहुन्छ। उहाँको सेवकाईका निम्ति पवित्र आत्माले तपाईँ र हामीलाई पवित्र आत्माको अभिषेकले हामीलाई भर्नु भएको हुन्छ उहाँको सेवकाईको निम्ति। उहाँको सेवकाई किन गरिन्छ प्रिय? उहाँको सेवकाई उहाँको राज्य विस्तारको निम्ति। सारा पृथ्वीमा उहाँको सारा जनहरू म पवित्र आत्माको हुँ। सारा पृथ्वीमा भएको हरेक मानव जाति पवित्र आत्माको हुन् र पवित्र आत्माले चाहिँ मलाई मात्र होइन, हरेक पृथ्वीमा भएको हर एक एक व्यक्तिलाई चाहिँ स्वस्थ राख्न चाहनुहुन्छ, अनन्त राख्नुहुन्छ र चाहनुहुन्छ। हरेक समय पवित्र आत्मा र आशिषले भरिपूरी भएको चाहनुहुन्छ। त्यही भएर मर्कूस 16:17 पद अनुसार विश्वास गर्नेहरूले चिन्ह र चमत्कारको काम गर्नेछ। हालेलुया। आज चिन्ह र चमत्कारको काममा हामी सेवकहरू उत्रिउन भनेदेखि फेरि परमेश्वरको राज्य विस्तार हुन सक्दैनौँ। हालेलुया। त्यो चाहिँ सम्भव कहाँबाट हुन्छ भने जब पवित्र आत्माको अभिषेकले तपाईँ भरिनुहुन्छ, पवित्र आत्माको शक्तिले तपाईँ भरिनुहुन्छ अनि पवित्र आत्माको दान र वरदानले तपाईँ भरिनुहुन्छ, तब मात्र सम्भव छ। हालेलुया। किनभने पवित्र आत्माको सेवकाई गर्नको लागि पहिलो कोरिन्थी 12:8-11 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ स्पष्ट गरिएको छ, पवित्र आत्माको सेवकाई त्यहाँ लेखिएको छ। हालेलुया। पवित्र आत्माको सेवकाईको वरदान दानहरूको बारेमा त्यहाँ लेखिएको छ। त्यो दान र वरदानहरू चाहिँ तपाईँ र हामीले पक्रिनु पर्यो। त्यो दान र वरदानमा चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो। त्यो दान र वरदानहरू लेखिएको छ प्रायः जसो, किन भनेदेखि हामी विश्वासीहरूमा चाहिँ त्यस सम्बन्धमा चाहिँ हामी समर्पित हुँदैनौँ। समर्पित नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो सेवकाई चाहिँ प्रभावकारी हुँदैन। अनि प्रभावकारी नभएको कारणले गर्दाखेरि चाहिँ म सेवकाई गर्छु भन्दा भन्दै पनि तपाईँ र हाम्रो सेवकाई चाहिँ खेलाची र ठट्टाको सेवकाई भएर जान्छ। हालेलुया। किनभने हरेक सेवकाई सेवकहरूले परमेश्वरको पवित्र वचनको माध्यमद्वारा गर्न चाहेको हुँदैन र हरेक सेवकहरूले चाहिँ ठुल्ठुला डाइरेक्टरहरूको डाइरेक्सनमा अनि डाइरेक्टरहरूको कमान्डमा र मुठीमा सेवकाई गरेको कारणले गर्दाखेरि चाहिँ त्यो चर्चित विधि र विधानमा गएको कारणले गर्दा र पवित्र आत्माको भरपुरीमा भएर सेवकाई गर्न सकेका छैनन्। हालेलुया। त्यही भएर आज नेपाल जगतमा, नेपाली जगतमा धेरै पछाडि परिरहेका जो सेवकहरू छन्। हालेलुया। अनि हामी त्यसरी पछाडि नपरौँ। प्रिय साथीभाइहरू, विश्वासीहरू, जति पनि हामी सेवकहरू छौँ, हामी पवित्र आत्माको अभिषेकमा परिपूर्णता भएर जसरी अगुवाई भएको व्यक्ति पवित्र आत्माले चलाएको व्यक्तिहरूबाट अझै उहाँहरूबाट आश्वासन लिएर उहाँहरूबाट चाहिँ हामी अझै पवित्र आत्माको अभिषेकलाई पक्रेर हामी अझै सामर्थ्य भइकन परमेश्वरको सेवकाईप्रति हामी समर्पित हौँ। हालेलुया। तब फेरि तपाईँ र हामीले गरेको पवित्र आत्माको सेवकाईको उन्नति अनि चमत्कारी सेवकाई भएर गइराखेको हुन्छ। Hallelujah, praise the Lord, hallelujah. अनि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, मर्कूस 16:16 पदमा त 16-17 पदमा त भन्ने अझै धेरै कुराहरू छन्, तर मुख्य मुख्य कुराहरूमा त तपाईँलाई भन्न लागिराखेको छु। मर्कूस 16:18 पदमा भनेको छ, हालेलुया, तिमीहरूले साँपलाई पक्रिनेछौ। साँपको संज्ञा चाहिँ तपाईँ र हामीले प्रायः जसो परमेश्वरको पवित्र बाइबल पढ्ने धर्म, पवित्र बाइबल धर्मशास्त्र पढ्ने व्यक्तिहरूले साँप भन्ने कुरो के हो भन्ने कुरो स्पष्ट थाहा भएको कुरै छ। किन साँप भन्ने कुरो चाहिँ किनभने लुसिफर हो। त्यो साँपले चाहिँ, साँपको एउटा रूपले चाहिँ रूप लिएर आएर चाहिँ लुसिफरले अब्बालाई छलेको छ। हालेलुया। अब्बालाई छलेको कारणले गर्दा अदाम पनि पापमा फस्यो। अनि पापमा फसेको अदाम र अब्बा पापमा फसेको कारण पृथ्वीमा भएको सारा मानव जाति नै पापमा फसेका छन्। अनि पापमा फसेका कारण अनि हरेक मानव जातिको हरेक एक एक अहिले जन्मेको बच्चा किन नहोस्, तर त्यो पापी भएर जन्मिएको छ। हालेलुया। त्यही भएर हामी कसैले पनि म पापी होइन, मैले पाप गरेको छुइनँ भन्न हामीले मिल्दैन। यदि हामीले त्यस्तो भन्यौँ भने नै तपाईँ र हामी अवश्य पनि हामी किनभने दोषी ठहर्छौँ। किनभने पापका बोझ र पापको हर भारी बोकेरै हामीले आएका छौँ। तर पापलाई छुटकारा गर्न र पापलाई मेटाउनको निम्ति हाम्रो प्रभु परमेश्वरले एकलौटी पुत्र दिनुभएको छ। एकलौटी पुत्र दिनुभएको कारणले गर्दाखेरि उहाँको रगतको सम्बन्धमा हामी जोडिएकोले तपाईँ र हामी पवित्र आत्माको अभिषेकमा हामी जोडिन पाएका छौँ। अनि ती पापबाट हामी छुटकारा पाइकन हामी पापबाट मुक्त भएका छौँ। तर पापबाट मुक्त गर्ने चाहिँ को हुनुहुन्छ त? हाम्रो प्रभु येशू हुनुहुन्छ। उहाँ एकलौटी पुत्र भएर पनि उहाँलाई छोडिएन, उहाँलाई आफ्नो हातमा र आफ्नो काखमा राखिएन, तर हरेक मानव जातिको लागि दिइहालिएको थियो। त्यही भएर हाम्रो परमेश्वरले एकलौटी पुत्र भएर पनि दिनुभएको कारण आज हामी पापबाट मुक्त हुने एउटा मार्ग र माध्यम पाएका छौँ। त्यो माध्यमको कारणले गर्दाखेरि आज तपाईँ र हामी पापबाट छुटकारा पाउन सक्छौँ। अझै पनि तपाईँ र हामीले पाप बोकी नै रहन्छौँ भने फेरि पापको ज्याला चाहिँ तपाईँ र हामीले देखेकै छौँ। हालेलुया। पापको ज्याला तपाईँ र हामीले वचनको माध्यमबाट देखेका छौँ। वचन चाहिँ रोमी 6:23 पदमा तपाईँले हेर्नु भयो भने पापको ज्याला चाहिँ मृत्यु हो। हालेलुया। त्यही भएर हरेक मानव जातिहरू आज विश्वासी भएर पनि त्यो पापको ज्यालामा फसेको कारणले गर्दाखेरि चाहिँ हरेक पापी भएर गएका छन् अनि मृत्युमा पनि फसेर गएका छन्। हालेलुया। त्यही भएर प्रिय साथी हो, प्रिय विश्वासी भाइ बहिनी हो, तपाईँलाई म परमेश्वरको माध्यमबाट यही भन्न चाहन्छु, उहाँको पवित्र अनि दिव्य वचनको माध्यमद्वारा यही भन्न चाहन्छु, तपाईँ र हामी साधारण छैनौँ। तपाईँ र हामी परमेश्वरको चुनिएका छोराछोरीहरू छौँ र तपाईँ हामीमा प्रेमता छ, तपाईँ हामीमा उद्धार र मुक्ति छ र तपाईँ र हामी आशिषको स्रोत बनेका छौँ। तर वास्तवमा हामी आशिषको स्रोत बनेर पनि हामी त्यो कुरोलाई हामी पक्रिन जान्दैनौँ, अमूल्य चिज जस्तो पक्रिँदैनौँ, त्यो मोती सुना चाँदी जस्तो हामी पक्रिँदैनौँ भनेदेखि त्यो फेरि व्यर्थ भएर जानेछ। हालेलुया। हामी संसारको कुरा त अघि पनि तपाईँलाई मैले भनिहालेँ, संसारको कुरालाई अति महत्त्वपूर्ण तरिकाले हामी पक्रेर राख्छौँ र हामीले अमूल्य सुन चाँदीहरू भेट्यौँ भने त्यो लुकाएर राख्छौँ, ताकि कुनै व्यक्तिले भेट्यो भने त्यो उठाएर लान्छ, लुटेर लान्छ भनेर त्यसलाई एकदमै गुप्त ठाउँमा हामी राखेका हुन्छौँ। तर वास्तवमा त्यसले चाहिँ तपाईँ र हामीलाई उद्धार र मुक्ति दिँदैन, शान्ति दिँदैन। तर शान्ति चाहिँ केवल प्रभु येशू परमेश्वरबाट बोलिएको दिव्य वचनको माध्यमद्वारा हामीले शान्ति पाउँछौँ, उद्धार र मुक्ति पाउँछौँ। त्यही भएर तपाईँ र हामीले पाएको कुरो चाहिँ हामीले एकदमै सम्हालेर राखौँ। अनि जब सम्हालेर राख्छौँ भनेदेखि फेरि तपाईँ र हामीले त्यो लुसिफर सापलाई पनि हामी पक्रिन्छौँ। जब पक्रिन्छौँ भने त्यसलाई हामी पछार्न सक्छौँ, पक्रिन्छौँ भने त्यसलाई हामी जित्न सक्छौँ। यो सामर्थ्य र शक्ति चाहिँ हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। हालेलुया, हालेलुया। परमेश्वरले दिनुभएको कुरोमा हामी खुसी हुनु पर्यो, हामी एकदम ह्याप्पिनेस हुनु पर्यो। यदि ह्याप्पिनेस भएर त हामी परमेश्वरको कार्यहरूमा चाहिँ हामी लागिरहन्छौँ भनेदेखि तपाईँ र हाम्रो जीवनमा कुनै प्रकारको असम्भव आउँदैन। हालेलुया, हालेलुया। धन्यवाद छ परमेश्वरलाई। अनि तपाईँहरूको समक्षमा म विशेष गरेर भन्छु र हामी जति जति मर्कुस 16 देखिको 16, 17, 18 पद अनुसारको वचनलाई हामी पक्रेर रहन्छौँ भनेदेखि तपाईँ र हामीले उद्धार र मुक्ति मात्र नभएर अरू प्रकारको षड्यन्त्रकारी दुष्टबाट हामी बचेर स्वतन्त्रको जीवन जिउँछौँ। हालेलुया। स्वतन्त्रको र शान्तिमय जीवन जिउन सक्छौँ। हालेलुया। किनभने हाम्रो एउटै उद्देश्य छ, शान्तिमय जीवन जिउन, उद्धार मुक्ति प्राप्त गर्न। तर तपाईँ र हामीले उद्धार र मुक्ति प्राप्त गर्नुको लागि उहाँको समक्ष हामी गएका छैनौँ भने, गएर पनि हामी परमेश्वरको वचनलाई चाहिँ मनन गर्दैनौँ भनेदेखि फेरि तपाईँ र हामीले नसोचौँ उद्धार र मुक्ति पाउँछु र म स्वर्ग जान्छु भनेर तपाईँ र हामीले नसोचे पनि हुन्छ। हालेलुया। म विश्वासी हुँ, तर किनभने परमेश्वरको नजिक छुइनँ र पवित्र आत्माको अनुग्रह र उहाँको समक्षमा छुइनँ भनेदेखि म स्वर्ग जान्छु भनेर मैले नसोचे हुन्छ। किनभने हाम्रो प्रभु येशूले भन्नुभएको छ, म मार्ग हुँ, म सत्य हुँ, म ज्योति हुँ। हो, एक्ज्याक्टली हो। तर हाम्रो प्रभु येशूले यूहन्ना 14:16 के भन्नुभएको छ भन्दाखेरि, म तिमीहरूको लागि सहायक पवित्र आत्माको लागि मेरो पिता परमेश्वरलाई प्रार्थना गरिदिनेछु, ताकि तिमीहरूको सहायक पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तब तिमीहरू बस्नेछौ। हालेलुया, हालेलुया। उहाँले तिमीहरूलाई गाइड गर्नुहुनेछ। हालेलुया। र तपाईँ र हामीले गाइड गर्ने पवित्र आत्मालाई चाहिँ हामीले लिएका छैनौँ र उहाँलाई हामीले स्थान दिएको छैनौँ भने फेरि म स्वर्ग जान्छु भनेर तपाईँ र हामीले नसोचे हुन्छ। हालेलुया। म स्वर्ग जान्छु, म विश्वासी भएँ स्वर्ग जान्छु भनेर नसोचे पनि हुन्छ। स्वर्गको मार्ग पवित्र आत्माको अभिषेकलाई र पवित्र आत्माको अनुग्रहलाई हामीले पक्रेको छैनौँ। त्यो कुरो हाम्रो प्रभु येशूले दिनुभएको कुरालाई हामीले पक्रेको छैन भने हामीले आशा नगरौँ, आशा नगरौँ। हाम्रो प्रभु येशू जब मानव जातिको लागि सेक्रिफाइस गर्नुभयो अनि उहाँ टागिनुभयो, उहाँ गाडिनुभयो अनि तेस्रो दिनमा बौरी पनि उठ्नुभयो र उहाँ 40 दिनसम्म अकाट्य प्रमाणद्वारा उहाँ सारा मानिसको बिचमा र सारा चेलाहरूको बिचमा उहाँ देखा पर्नुभयो। अनि उहाँले त्यतिखेर भन्नुभयो, उहाँले यूहन्ना 20:22 पद अनुसार के भन्नुभयो भन्दाखेरि उहाँले चेलाहरूलाई सासले फुक्नुभयो अनि भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हालेलुया। किन पवित्र आत्मा? तपाईँ र हामीलाई किन पवित्र आत्माको जरुरी थियो? प्रभु येशू हुनुहुँदाखेरि स्वयं तपाईँ र हाम्रो निम्ति सँगसँगै हिँड्नको लागि उहाँ साथमा हुनुहुन्थ्यो। तर उहाँ अब स्वर्ग रहनु हुनु भएपछि तपाईँ र हाम्रो लागि सहयोग चाहिँ पवित्र आत्माको सहयोगको आवश्यकता छ भन्ने कुरो हाम्रो प्रभु येशूलाई पूर्ण थाहा थियो। त्यही कारणले हाम्रो प्रभु येशूले परमेश्वर पितासँग प्रार्थना गरिदिनु भएको थियो र पवित्र आत्माको लागि, हालेलुया, जुन चाहिँ तपाईँ र हाम्रो सहायकको लागि, हालेलुया। आज उनै सहायक तपाईँ र हाम्रो बिचमा, तपाईँ हाम्रो भित्र आत्मिक अन्तस्करणमा हुनुहुन्छ भने उहाँले नै तपाईँ र हामीलाई गाइड गर्नुहुनेछ। उहाँले नै तपाईँ र हामीलाई प्रेम गर्नुहुनेछ। उहाँको सेवकाईमा संलग्न हुनुको लागि उहाँले हामीलाई गाइड गर्नुहुनेछ। उहाँले हाम्रो शान्ति समृद्धिको जीवन रहने गाइड गर्नुहुनेछ। उहाँले नै हो। हालेलुया, कुनै पनि व्यक्तिबाट यो सम्भव छैन। तर तपाईँ र हामीले गाइड चाहिँ पवित्र आत्माको माध्यमद्वारा पाएको हुनुपर्छ। यदि त्यो हुँदैन भने प्रिय, मानवको गाइडले स्वर्गमा कहिले पनि डोर्याउँदैन। हालेलुया। मान्छेको गाइडले तपाईँलाई स्वर्गमा कहिले पनि डोर्याउन सक्दैन। हाम्रो प्रभु येशूलाई पनि पवित्र आत्माको आवश्यकता परेको थियो। पृथ्वीमा उहाँले जबसम्म पवित्र आत्माको अभिषेक प्राप्त गर्नुभएको थिएन, तबसम्म हाम्रो प्रभु येशू हामी जस्तै साधारण हुनुहुन्थ्यो। उहाँको जीवनबाट चिन्ह र चमत्कारको कामहरू भएको थिएन। तर जब परमेश्वरले प्रेरित 10:38 पदलाई तपाईँले हेर्नुभयो भने नासरतको राजा येशू प्रभुलाई पवित्र आत्माले परमेश्वरले जब अभिषेक गर्नुभयो, तब हाम्रो प्रभु येशूले चिन्ह र चमत्कारको काम सुरु गर्नुभएको थियो। सारा रोगीहरू निको पार्नु भएको थियो, लङ्गडाहरू हिँड्ने बनाउनु भएको थियो, अन्धाले देखेका थिए, बहिराले सुनेका थिए। त्यति मात्र होइन, अझै अनगन्ती चिन्ह र चमत्कारको काम हाम्रो प्रभु येशूले गर्नुभएको थियो। हालेलुया, हालेलुया। हाम्रो प्रभु येशूलाई धन्यवाद, हाम्रो प्रभु येशूलाई प्रशंसा भएको। त्यही भएर आज प्रिय साथीहरू, तपाईँ र हामी पवित्र आत्मामा हामी डोरिन्छौँ भनेदेखि तपाईँ हाम्रो जीवन सरलता भएर जान्छ। तपाईँ हामीले गरेको पवित्र आत्माको सेवकाई पनि सरलता भएर जान्छ। हालेलुया। आजको यो वचन यतिमै राख्दै तपाईँहरूलाई यो आश्वासन गरेको, यो तपाईँहरूलाई इन्करेजिङ गरेको वचनद्वारा तपाईँहरू आशिषित हुनुहोस्, तपाईँहरू जिउँदो हुनुहोस्, शक्तिशाली हुनुहोस्, अभिषेक भएर प्रमेश्वरको कामप्रति तपाईँ संलग्न हुनुहोस्। जय मसीह, बाई बाई।